भ्रमण वर्ष सन् 2020मा लुम्बिनी आउने धार्मिक पर्यटकलाई चितवनमा पनि आकर्षित गर्ने उद्देश्यले भरतपुर महानगरपालिकाको आयोजनामा शनिबार वृहत कार र्याली सम्पन्न भएको छ। भरतपुरदेखि भगवान गौतम बुद्ध जन्मस्थान लुम्बिनीसम्म आयोजना गरिएको कार र्यालीमा 154वटा कार र 350 बढी व्यक्तिहरूले सहभागिता जनाएका थिए। भ्रमण वर्ष सफल पारौं भन्ने टी-सर्ट, स्टिकर, ब्यानरसहित लुम्बिनी पुगेको र्याली सभामा बोल्दै महानगरपालिकाकी प्रमुख रेणु दाहालले लुम्बिनी सांस्कृतिक नगरपालिकासँग भगिनी सम्बन्ध बनाइसकेको र अब पर्यटकलाई चितवनसम्म आकर्षित गर्ने र चितवनका पर्यटकलाई लुम्बिनीसम्म जाने वातावरण बनाउन सके दुवै क्षेत्रको आर्थिक विकास हुने बताउनुभयो। चितवनमा वर्षभरि मुस्किलले 2 देखि 3 लाख मात्रै पर्यटक आउने, तर लुम्बिनीमा वर्षमै बीसौं लाख पर्यटक आउँदा यो संख्याका केही पर्यटक मात्रै पनि चितवनसम्म लैजान सकियो भने भ्रमण वर्षले सफलता पाउने बताउनुभयो। लुम्बिनीमा आउने धार्मिक पर्यटकलाई चितवनको प्राकृतिक पर्यटनसँग जोड्नका लागि कार्यक्रमको आयोजना गरिएको उहाँले बताउनुभयो।
वर्ष 2020 लाई एउटा स्थानीय तहबाट, स्थानीय सरकारको तर्फबाट त्यसको प्रवर्धन गर्ने र त्यो कार्यक्रमलाई सफल पार्न हाम्रो दायित्व थियो, जिम्मेवारी थियो। त्यो अन्तर्गत भरतपुर महानगरपालिकाले आगामी यो 2020 भित्र महानगरपालिकाले गर्नुपर्ने विविध कार्यक्रमहरू छन्। पर्यटन प्रवर्धन गर्ने, भ्रमण वर्ष 2020 सफल पार्ने सन्दर्भमा थुप्रै कार्यक्रमहरू छन्। लगभग 28वटा कार्यक्रमहरू एक वर्षका लागि हाम्रा तय भएका छन्। 10-12वटा कार्यक्रम हामीले सम्पन्न गरिसकेका छौँ। अझ थुप्रै कार्यक्रमहरू हाम्रा बाँकी छन्, जसमध्ये यो पनि हाम्रो त्यो वार्षिक हाम्रो क्यालेन्डर वार्षिक कार्यक्रम अन्तर्गत यो पनि कार्यक्रम एउटा महत्त्वपूर्ण कार्यक्रम यो कार र्याली कार्यक्रम रहेको थियो। र अब आगामी दिनमा पर्यटन प्रवर्धन गर्नका लागि आफ्नो ठाउँको लागि अब आन्तरिक र बाह्य पर्यटकहरूलाई बढीभन्दा बढी कसरी भित्राउने भन्ने पनि छ। र हामी दुई सहरको बीचमा हामीले भगिनी सम्बन्ध कायम गरेका छौँ। यो ठाउँ लुम्बिनी यो सांस्कृतिक नगरपालिका बुद्धको जन्मेको यो भूमि, यो ठाउँ वर्षभरि लगभग बीसौँ लाख पर्यटकहरू, आन्तरिक बाह्य पर्यटकहरू यहाँ आउने गर्छन्। हाम्रो चितवन जिल्लामा वर्षभरि 2-3 लाख पनि मुस्किलले हुन्छ। यसर्थ एउटा पर्यटकीय सम्भावना बोकेको यो ठाउँ र चितवन पनि अहिले देशको तेस्रो पर्यटकीय गन्तव्य रहेको छ। रहँदै गर्दाखेरि पनि त्यति धेरै पर्यटकहरूको त्यति धेरै आकर्षण छैन। कमसेकम हामीले यो खालको सम्बन्ध कायम गर्यौँ भने यहाँ आएका पर्यटकलाई उता पठाउने, उता आएका पर्यटकलाई यता पठाउने, त्यो खालको सम्बन्ध सहकार्य पनि हुन सक्छ। एउटा वृहत कार र्याली कार्यक्रम भरतपुर महानगरपालिकाको तर्फबाट हामी यहाँ आएका छौँ। बाटोमा हामी बिहान 9 बजेदेखि हाम्रो यहाँ प्रस्थान भरतपुरबाट सुरु भयो। सके पछाडि हामीलाई यो लुम्बिनी सांस्कृतिक नगरपालिकाको तर्फबाट हामीलाई राम्रो आतिथ्यता प्रदान गर्नुभएको छ। यसरी हामीलाई राम्रो एउटा सांस्कृतिक पहिचान सहित जुन खालको आतिथ्यता प्रदान गर्नुभएको छ, त्यसका लागि म लुम्बिनी सांस्कृतिक नगरपालिका परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
लुम्बिनी सांस्कृतिक नगरपालिकाकी उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृत सहितको समूहले स्वागत गरेको कार्यक्रममा बोल्दै बागमती प्रदेश सांसद विजय सुवेदीले लुम्बिनीबाट भरतपुर महानगरको भ्रमण वर्ष सुरु भएको बताउँदै अब यसलाई सफल पार्न सबै वर्ग लाग्नुपर्नेमा जोड दिनुभयो।
हाम्रो साइकल र्याली हुन्थ्यो, मोटरसाइकल र्याली हुन्थ्यो, अब हामी कार र्याली गर्ने तहसम्म पुगिसकेका छौँ भने अब भरतपुर महानगर एउटा समृद्धिको दिशातिर जाँदैछ भन्ने कुराको एउटा सन्देश हो। जुन सन्देश छ त्यो सन्देश अनुसार हामीले फेरि काम पनि गर्नुपर्दछ। भरतपुर महानगरपालिकालाई एकताबद्ध छ, कुनै पनि वाद विवाद या कुनै पनि विचार या कुनै पनि जात या लिङ्ग कुनै पनि प्रकारको भेद छैन। विकासको तर्फमा भरतपुर महानगरपालिका एक ढिक्का भएर अगाडि बढ्छ भन्ने कुरा चाहिँ आजको यो कार्यक्रमले पनि सन्देश गर्दछ। यहाँ आउने पर्यटकहरूलाई एउटा चाहिँ प्राकृतिक वातावरणमा त्यहाँ लैजान पाए र त्यहाँ आउने पर्यटकहरूलाई यहाँसम्म ल्याउन पाए यस क्षेत्रको विकासमा महत्त्वपूर्ण भूमिका हुनेछ। र चितवनको लागि पनि सबैभन्दा नजिकको एयरपोर्ट अब यहाँ गौतम बुद्ध अन्तर्राष्ट्रिय जुन विमानस्थल यही क्षेत्रमा नै बन्दैछ र जुन चाहिँ हाम्रो चितवनको लागि चितवनको गोलाघाटमा पुल बनेपछि र हामी परासी हुँदै सिधै भैरुवामा आउन सक्दछौँ र जसबाट यो अन्तर्राष्ट्रिय विमानस्थल नै चितवनको लागि पनि सबभन्दा नजिकको विमानस्थल हुनेछ। यसले गर्दाखेरि यस क्षेत्रको लुम्बिनीमा आउने पर्यटकहरूलाई हामी त्यहाँ लैजान सक्छौँ, त्यहाँ आउने पर्यटकहरूलाई हामी यहाँ ल्याउन सक्दछौँ र यस क्षेत्रको एउटा आर्थिक विकासमा हामीले चाहिँ अगाडि बढाउन सक्दछौँ।
र्यालीमा चितवन उद्योग संघले महानगरबाट उपलब्ध हुने पेट्रोल खर्च लिएको थिएन। अध्यक्ष राजु पौडेलका अनुसार भ्रमण वर्ष सफल पार्न निजी क्षेत्रको पनि आफ्नो दायित्व भएको भन्दै खर्च नलिई कार्यक्रम सफल पार्न सहयोग गरेको बताउनुभयो। महानगरको पर्यटन प्रवर्धनका लागि चालु आर्थिक वर्षमा बनाएका योजना मध्ये कार र्यालीबाट प्रवर्धन गर्नुपर्ने रहेकोले कार्यक्रमको आयोजना गरिएको थियो। तर महानगरबाट प्रदान गरिएको पेट्रोल खर्चको बारेमा भने विभिन्न कोणबाट आलोचना भएको थियो।